सम्पूर्णमा नमस्कार। आज हाम्रो क्लासमा नयाँ च्याप्टर 5.2 एक्सर्साइजको हो यो trigonometric ratio of sub multiple angle भन्नेको बारेमा डिस्कस गर्न गइरहेका छौँ। अघिल्लो भिडियोसम्म हामीले अघिल्लो एक्सर्साइजलाई डिटेलली अध्ययन गर्यौँ, त्यहाँ भएका फर्मुला रिमेम्बर गर्यौँ है। यदि हामीले अघिल्लो एक्सर्साइज राम्रोसँग बुझेका छैनौँ, राम्रोसँग फर्मुला याद गरेका छैनौँ भने यो एक्सर्साइज थोरै गाह्रो लाग्न सक्छ। यदि हजुरहरूले अघिल्लो एक्सर्साइजका फर्मुलाहरू र अघिल्लो एक्सर्साइजका हिसाबहरू न्युमेरिकलहरू गर्नुभएको छ भने यो एक्सर्साइज केही पनि छैन, सेम त्यही नै हो है। ल, सबैभन्दा पहिला trigonometric ratio of sub multiple angle भन्ने जुन टपिक छ, हामीले सबैभन्दा पहिला सब मल्टिपल एङ्गल भनेको के हो बुझ्नुपर्ने हुन्छ। Sub multiple angle भनेको के हो भन्ने कुरा बुझिसके पछाडि मात्र यो टपिकलाई बुझ्न सकिन्छ। अब हामीले सब मल्टिपल एङ्गल बुझ्नुभन्दा पहिला मैले अघिल्लो एक्सर्साइजमा पढाएको मल्टिपल एङ्गल भनेको के हो रे? मल्टिपल एङ्गल भनेको के हो भन्दा मानव एउटा एङ्गल जस्तो साइन ए मा यदि एङ्गल ए छ भने मल्टिपल एङ्गल भनेको यसलाई मल्टिप्लाई गरेको 2a, 3a, 4a, 5a भनेको मल्टिपल एङ्गल थियो भने यसैमा सब मल्टिपल एङ्गल थप्ने हो भने के हो भन्दाखेरि साइन ए भयो भने साइन ए बाई 2, अगाडि मल्टिपल गरेको थियो अहिले डिभाइड गरेको सम्झिनु, sine A by 3 sine A by 4 हो। यो भनेको के हो? यो सब मल्टिपल एङ्गल हो। बुझ्नुभयो? मल्टिपल एङ्गल र सब मल्टिपल एङ्गल हजुरहरूले बुझ्नुभयो। ल, अब हामीले यसमा भएका फर्मुलाहरूको बारेमा डिटेलली अध्ययन गर्न गइरहेका छौँ। अब सब मल्टिपल एङ्गलको फर्मुला भनेको जस्तो साइन ए इक्वल टु भन्ने एउटा फर्मुला हुन्छ। हेर्नुहोस् है, साइन ए इक्वल टु के फर्मुला हुन्छ भन्दा 2 sine A by 2 multiply cos A by 2 हुन्छ है। सब मल्टिपल एङ्गलको फर्ममा साइन ए इक्वल टु के हुन्छ? 2 sine A by 2 multiply cos A by 2। हेर्दा यो गाह्रो होला, तर हजुरहरूले बुझ्नुभएको छ। साइन टु ए को फर्मुला हजुरहरूलाई याद छ, जुन के हो रे? 2 sine A multiply cos A हो, ठिक छ। यदि हामीलाई सब मल्टिपल एङ्गलको फर्ममा फर्मुला चाहियो भने हामीले सिम्पल के गर्ने भन्दाखेरि यही टु ए को सट्टामा ए मात्रै लेखिदिनुहोस् इक्वल टु, अब यहाँ टू छ भने यो एङ्गलको अपनमा sine A by 2 multiply cos A by 2। यसैमा चाहिँ यो एङ्गलको ए को अगाडिपट्टिको टूलाई यतापट्टि बाई टू बाई टू गऱ्यौँ भने हामीले यसका फर्मुलाहरू सबै याद गर्न सकिन्छ। सिम्पल साइन टु ए को फर्मुला सम्झिनुहोस्, 2 sine A multiply cos A हो भनेर सम्झिनुहोस्। भने पछाडि साइन ए को फर्मुला चाहिँ ए बाई टू को फर्ममा के हुन्छ? 2 sine A by 2 multiply cos A by 2 हुन्छ। हेर्नुहोस् त, यदि हजुरले यो जान्नुभएको छ भने यो मजाले गर्न सक्नुहुन्छ है त। ल, अब फेरि एउटा क्युरियोसिटी होला, साइन ए को भ्यालु, साइन ए को formula 2 sine A by 2 multiply cos A by 2 कसरी आयो भनेर डिराइभ गर्न एउटा मात्रै छोटो नलेज दिनको लागि मात्र मैले यसको बारेमा सिकाउन गइरहेको छु है त। कहिलेकाहीँ इक्जाममा पनि सोध्छ, इक्जाममा सोधेन भने पनि यो कसरी आयो भन्ने कुराको बारेमा हामीले थाहा पाउनु जरुरी हुन्छ है त। ल, यसलाई हामीले निकाल्ने दुईटा मेथडबाट गर्न सकिन्छ। एउटा मल्टिपल एङ्गलको फर्मुला युज गरेर, ठिक छ, एउटा चाहिँ यसलाई डिराइभ गर्ने भनेको मल्टिपल एङ्गलको फर्मुला युज गरेर, र अर्को यसलाई डिराइभ गर्ने भनेको के हो भन्दा कम्पाउन्ड एङ्गलको फर्मुला युज गरेर, ठिक छ। अब हजुरले कम्पाउन्ड एङ्गल भने के रे बुझ्नु भएको छ है, अघिल्लो क्लासमा मैले पढाइसकेको छु। साइन ए प्लस बी भयो भने ए प्लस बी भने के भयो? कम्पाउन्ड एङ्गलको फर्मुला भयो भन्ने कुरा बुझिहाल्नुहुन्छ है त। ल, अब सबैभन्दा पहिला मैले मल्टिपल एङ्गलको थ्रुबाट मैले यसलाई डिराइभ गर्न गइरहेको छु है त। ल, अब हेर्नुहोस्, मल्टिपल एङ्गलको थ्रुबाट भन्नुको मतलब साइन टु ए को फर्मुला युज गरेर मैले sine A equal to 2 sine A by 2 multiply cos A by 2 भन्ने डिराइभ गर्न गइरहेको छु। हामीलाई त दिएको साइन ए मात्रै छ, साइन ए को फर्मुला यो डिराइभ गर्नुपर्ने हो। अब हजुरले मल्टिपल एङ्गलको फर्ममा डिराइभ गर्ने हो भने पछाडि यसलाई टु एमा लैजानु पर्यो, साइन एलाई साइन टु ए जस्तो टाइपमा लैजानु पर्यो यो फर्मुला युज गर्नको लागि। त्यसको लागि साइनको साइन लेख्नुहोस्, टू लेख्नु पर्यो, किन भन्दा साइन टु ए को फर्ममा लैजानु पर्ने हो। साइन टू, अब हजुरले टू लेखिसके पछाडि ए भनेको त यस्तो लेख्यौँ भने त साइन टु ए भयो, तर हामीसँग भएको के हो यहाँ साइन ए हो, तर यसैमा बाई टू थप्नुहोस् त, टू बाई टू थप्नुभयो भने के हुन्छ? टू टू कट हुन्छ, लास्टमा आउने भनेको साइन ए नै हो, यो कट हुन्छ, लास्टमा आउने भनेको साइन ए नै हो नि त हो। त्यही भएर हामीले साइन एलाई साइन टु ए को फर्ममा लैजानको लागि 2 मल्टिप्लाई ए बाई टू यसरी गर्न सकिन्छ। हेर्नु त, साइन टू, अब ए भनेको ए बाई टू भयो, बुझ्नुभयो, साइन टु ए को फर्ममा लग्यो। अब मलाई भन्नुहोस् साइन टु ए को फर्मुला के रे?
2 sine A multiply cos A हो, 2 साइन। अब मलाई भन्नुहोस् यहाँ ए भनेको कति हो? ए भनेको यहाँ ए हुँदा यहाँ पनि ए हुन्थ्यो, यहाँ ए हुँदा यहाँ पनि ए हुन्थ्यो भने यहाँ ए बाई टू छ भने ए को सट्टामा यहाँको के हुनु पर्यो? ए बाई टू हुनु पर्यो। 2 sine A by 2 multiply cos A हो नि, ए भनेको यहाँ कति छ? ए बाई टू छ, कस ए बाई टू। हेर्नु त यसरी पनि हामीले साइन ए को फर्मुला डिराइभ गर्न सकिन्छ। यो भनेको के गरियो? मल्टिपल एङ्गलको थ्रुबाट गइयो। Sine 2 A equal to कति रहेछ? 2 sine A by 2 multiply cos A by 2। यो त बुझिहाल्नुहुन्छ, सजिलो छ है मल्टिपल एङ्गलको फर्ममा। यही केसमा मैले भर्खरै अब मल्टिपल एङ्गलको सहायताबाट मैले भने नि साइन थ्री ए को पनि यहीँबाट सिकाइहाल्छु है त। ल हजुरहरूले ल हेर्नुहोस् है, अब एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि एउटा formula sine A equal to 2 sine A by 2 multiply cos A by 2 रहेछ। त्यसलाई हामीले दुई तरिकाबाट डिराइभ गर्न सकिँदो रहेछ। एउटा चाहिँ मल्टिपल एङ्गलको फर्मबाट र अर्को चाहिँ मैले हजुरलाई के को फर्मबाट सिकाउँछु भन्दाखेरि कम्पाउन्ड एङ्गलको फर्मबाट है त। अब हेर्नुहोस्, अब यसलाई कम्पाउन्ड एङ्गलको फर्मबाट डिराइभ गर्नको लागि सिम्पल के गर्नुहोस् भन्दाखेरि हेर्नुहोस् है, साइन, अब कम्पाउन्ड एङ्गल भनेको के हो रे? जस्तो यस कम्पाउन्ड एङ्गल भनेको मैले भनेको थिएँ दुईटा एङ्गलहरू जोड्ने, यदि एङ्गल ए छ र एङ्गल बी छ भने यसको कम्पाउन्ड एङ्गल भनेको ए प्लस बी एडिसन गर्ने अथवा ए माइनस बी सबट्र्याक्ट गर्ने हो। यो भनेको के हो? कम्पाउन्ड एङ्गल हो है त। ल हेर्नुहोस्, अब हामीले यस्तै फर्ममा लैजानु पर्यो, A by 2 plus B by 2 गर्ने कि के गर्ने, त्यस्तै फर्ममा लैजानु पर्यो हो। ल हेर्नु, sine A equal to prove गर्नुपर्ने हो। अब त्यसको फर्ममा लैजानको लागि त हामीले यसलाई by 2 plus A by 2 गरियो भने हेर्नु त, by 2 plus sorry A by 2 plus A by 2 गरियो भने यसलाई सल्भ गर्दा त्यही नै आउँछ। हेर्नुहोस् त, साइन 2 कमन हुने भयो, माथि ए प्लस ए भनेको 2 ए भयो। हेर्नुहोस् त, अब 2 2 काटिन्छ, गर्दाखेरि साइन ए नै आउँछ नि त। बुझ्नुभयो? साइन एलाई हामीले A by 2 plus A by 2 को फर्ममा लैजाने। किन यस्तो लग्यो भन्दा साइन ए प्लस बी को फर्मुला युज गर्न, किन भन्दा कम्पाउन्ड एङ्गलको फर्मुला युज गर्ने भनेको त्यही नै हो। कुरो बुझ्नुभयो? एलाई हामीले A by 2 plus A by 2 गरियो। अब यदि त्यस्तै गरेर ल ए गरियो है त। ल हेर्नुहोस्, अब त बुझिहाल्नु भयो, साइन ए प्लस बी को फर्ममा गयो। अब मलाई भन्नुहोस् साइन ए प्लस बी को फर्मुला के थियो रे? भन्नुहोस् त मलाई साइन ए प्लस बी को फर्मुला के थियो रे? मैले यसलाई सम्झिने ट्रिक सिकाएको थिएँ। साइन हुँदा बित्तिकै सिग्नेचर हुन्छ, सिग्नेचर कस्तो हुन्छ रे? मिक्स हुन्छ भनेर मैले अघिल्लो क्लासमा हजुरहरूलाई डिटेलली सिकाएको छु। अब हेर्नुहोस्, मिक्स हुन्छ भने पछाडि मिक्सको मतलब के हो? साइनमा कस र साइन दुइटै मिलेर बनेको हुन्छ भन्ने सम्झिनुहोस्, ठिक छ। अब हेर्नुहोस्, साइन ए प्लस बी कोमा फर्मुला के हुने भयो? साइन ए दुइटै मिल्छ भनेपछि कस पनि चाहियो, कस बी प्लस छ भनेपछि plus cos A sine B, ठिक छ। अब हजुरहरूले यही फर्मुला हजुरहरूले कहाँ राखिदिनु पर्यो भन्दाखेरि यसमा राखिदिनु पर्यो साइन ए प्लस बी को फर्ममा। ल हेर्नु, अब के हुने भयो? साइन ए, ए भनेको यहाँ कति हुने भयो? ए बाई टू, ठिक छ। Sine A cos B, B भनेको पनि यहाँ के नै छ? ए बाई टू नै छ। Sine A cos B plus cos A भनेको के छ? ए बाई टू छ, कस ए बाई टू, ठिक छ। Cos A sine B, sine B भनेको नि ए बाई टू छ, ठिक छ। अब हेर्नुहोस् त, साइन ए बाई टू यहीँ नै छ, multiply cos A by 2 यहीँ नै छ, प्लस अब हेर्नुहोस् त cos A by 2 multiply sine A by टूलाई मल्टिप्लाईको फर्ममा sine A by 2 multiply cos A by 2 गर्नु मिल्छ कि नै? मिल्छ नि है। किन भन्दा मल्टिप्लाईको फर्ममा 3 5 जा लेख्नु र 5 3 जा लेख्नु भनेको एउटै हो कि नै? हो नि है। अब हेर्नुहोस् त, sine A by 2 multiply cos A by 2 plus sine A by 2 multiply cos A by 2 भए पछाडि यो भनेको कति हुने भयो? 2 sine A by 2 multiply cos A by 2 भयो, ठिक छ। हामीले साइन ए को formula 2 sine A by 2 multiply cos A by 2 भन्ने के को सहायताबाट निकाल्न सक्यौँ? कम्पाउन्ड एङ्गलको फर्मबाट र मल्टिपल एङ्गलको फर्मबाट डिराइभ गर्न सिकियो है त। ल हजुरहरूले मैले सिम्पल जनरल नलेजको लागि कसरी sine A equal to 2 sine A by 2 multiply cos A by 2 आयो भन्नेको बारेमा जानकारी दिनको लागि मात्र मैले यो सिकाएको हो। सिम्पल सम्झिनुहोस्, साइन ए को फर्मुला याद गर्नु पर्यो भने हजुरहरूले साइन टू ए को फर्मुला साइडमा राखिदिनुहोस्। साइन टू ए को फर्मुलामा के हुन्थ्यो भनेर यतापट्टि लेख्नुहोस्, 2 sine A multiply cos A हुने रहेछ। यदि हजुरलाई साइन ए को फर्मुला चाहिएको छ भने टूलाई मेटिदिनुहोस्, अगाडिपट्टिको टूलाई मेटिदिनुहोस् र यतापट्टि बाई टू बाई टू गरिदिनुहोस्, अरू कुरो त्यही नै भइहाल्यो। ठिक छ, यति कुरा बुझ्नुभयो है त।
अब हेर्नु है, साइन ए को अर्को फर्मुला के हुन्छ भन्दाखेरि, यही साइन ए को अर्को फर्मुला के हुन्छ भन्दाखेरि हजुरहरूले साइनको फर्मुला टेनमा पनि पढ्नु भएको थियो होला है, साइनको फर्मुला टेनमा पनि पढ्नु भएको थियो। अर्को फर्मुला के हुन्छ भन्दा 2 tan A by 2 whole by 1 plus tan square A by 2 हुन्छ है त। ल हेर्नुहोस्, साइन ए इक्वल टु एउटा यो फर्मुला हुन्छ 2 tan A by 2 whole by 1 plus tan square A by 2। त्यस्तै गरेर साइन ए को अर्को के फर्मुला हुन्छ भन्दाखेरि 3 sine A by 2 minus 4 sine cube, sorry है, 3 sine A by 3 minus 4 sine cube A by 3 पनि हुन्छ है, अर्को फर्मुला हुन्छ। अब हजुरहरूलाई कुन फर्मुला युज गर्ने साइन ए को, यो फर्मुला युज गर्ने कि यो फर्मुला युज गर्ने कि यो फर्मुला युज गर्ने भन्ने समस्या हुन सक्छ है त। ल हेर्नुहोस्, यो फर्मुला कसरी आएको भन्दाखेरि यदि हजुरलाई साइन ए को फर्मुला ट्यानको फर्ममा चाहियो भने हजुरहरूले सिम्पल सम्झिनुहोस्, साइन टु ए को फर्मुला युज गर्नुपर्ने रहेछ। साइन टु ए को फर्मुला ट्यानको फर्ममा के थियो रे, 2 tan A by whole by 1 plus tan square A थियो। तर हामीलाई आवश्यक परेको साइन ए हो भने पछाडि यो टुला अगाडिपट्टिको मेटिदिनुहोस्, सम्झिने ट्रिक मात्र है, जबसम्म हजुरहरूलाई बानी पर्दैन तबसम्म त्यस्तो गरिदिने है। 2 tan A by 2 whole by 1 plus tan square A by 2, बुझ्नुभयो साइन ए को फर्मुला कसरी आएको। त्यस्तै यहाँ हेर्नुहोस् त, यहाँ यदि हजुरको ए बाई 3 छ भने पछाडि मतलब सम्झिनुहोस् यो भनेको साइन थ्री ए को फर्मुलाबाट डिराइभ गरेको रहेछ। म यसलाई एक्सर्साइजमा डिटेलली पढाउँछु है त। ल हेर्नुहोस्, यहाँ बाई 3 छ भने पछाडि यो फर्मुला चाहिँ साइन थ्री ए को बाट गरेको रहेछ भन्ने हजुरले सम्झिनु पर्यो। साइन थ्री ए को फर्मुला हजुरहरूलाई मैले पढाइसकेको छु, 3 sine A minus 4 sine cube A थियो, ठिक छ। अब हजुरलाई साइन ए को मात्रै भ्यालु चाहिएको भने पछाडि यो थ्रीलाई हटाइदिनुहोस् यहाँबाट, ठिक छ, अनि बाई थ्री बाई थ्री गरिदिनुहोस्, सिम्पल। हजुरहरूले अगाडिको एक्सर्साइजमा साइन टु ए का फर्मुला, त्यस्तै गरेर कस टु ए का फर्मुला र ट्यान टु ए का फर्मुला हजुरहरूले याद गर्नुभएको छ भने यसमा केही पनि गर्ने होइन, त्यही एङ्गल बाई टू गरिदिने टु ए को फर्मुलामा भने थ्री ए को फर्मुलामा एङ्गल बाई थ्री गरिदिने हो, अरू त सिमिलर त्यस्तै हो। बुझ्नुभयो है? साइन ए का कतिवटा फर्मुला भए, तिनवटा फर्मुला भए। अब हेर्नुहोस्, अनि फेरि एउटा समस्या के हुन सक्छ भन्दाखेरि जस्तो अगाडि मैले चाहिँ एउटा टु ए को मात्रै सिकाएँ फर्मुला कसरी डिराइभ गर्ने भनेर। अब हजुरहरूले जब हजुरहरूले sine A equal to 3 sine A by 3 minus 4 sine cube A by 3 derive गर्न भनेर भन्यो भने हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि साइन ए भनेको ए मल्टिप्लाई, सरी है, अब हेर्नुहोस् जब हजुरहरूले यहाँ थ्रीको देख्नुभयो ए बाई थ्री भनेर सब multiple angle A by 3 देख्नुभयो भने सम्झिनुहोस् कि यसमा थ्री ए को फर्मुला युज गर्ने। यदि हजुरले यहाँ ए बाई टू देख्नुभयो भने सम्झिनुहोस् यसमा टु ए को फर्मुला युज गर्ने। अब बाई थ्री देखेको छु भने पछाडि मैले यसलाई यो फर्ममा लैजानको लागि साइन थ्री ए को फर्ममा यसलाई चेन्ज गर्नु पर्यो। साइन थ्री ए को फर्ममा लानको लागि ए बाई थ्री यसरी गर्नु पाइयो। यो भनेको sine A equal to 3 र थ्री काट्नुभयो भने त साइन ए नै आउने हो नि त, त्यही भएर सिम्पल थ्री बाई थ्री थपेको हो। साइन थ्री ए को फर्मुला थप्नुहोस्। अब साइन थ्री ए को फर्मुलामा यहाँ लेखिदिनुहोस् थ्री साइन, हेर्नुहोस् साइन थ्री ए को फर्मुला के थियो अरे, साइन थ्री ए को formula 3 sine A minus 4 sine cube A थियो नि त, ठिक छ। अब हेर्नुहोस् त साइन थ्री ए भनेको यहाँ ए बाई थ्री भयो कि नै भयो भने पछाडि थ्री साइन ए भनेको A by 3 minus 4 sine cube A भनेको पनि ए बाई थ्री। हेर्नुहोस् त यसैबाट फर्मुला हामीले डिराइभ गर्न सकिन्छ है त। अब हजुरहरूले कम्पाउन्ड एङ्गलको फर्मबाट, यो त हाम्रो के भयो, यो त त्यही थ्री ए र टु ए का मल्टिपल एङ्गलको फर्मबाट यसलाई डिराइभ गर्न सिक्यौँ भने हजुरहरूले कम्पाउन्ड एङ्गलको पनि समस्या पर्न सक्छ है। अब कम्पाउन्ड एङ्गलको फर्मबाट चाहिँ यसलाई कसरी डिराइभ गर्ने भनेर भन्दाखेरि सिम्पल कम्पाउन्ड एङ्गल भने पछाडि त्यस्तै फर्ममा लैजानु पर्यो, 2 A by 3 plus A by 3 गरेर साइन ए प्लस बीको फर्मुला युज गर्नुहोस्। अनि यहाँ टु एलाई फेरि साइनको फर्ममा खोल्नुपर्ने हुन्छ, अनि हजुरहरूले यसलाई पनि त्यसरी गर्न सक्नुहुन्छ है त। यसलाई चाहिँ हजुरहरूको बुकमा नै इक्जाम्पलमा चाहिँ गरिदिएको छ, मैले गर्दा यसमा चाहिँ धेरै लामो हुन सक्छ, हजुरहरूले आफै एकचोटि प्र्याक्टिस गर्नुहोस् है त, खासै इक्जाममा पनि त्यति सोध्ने गर्दैन है त। ल अब हेर्नुहोस्, यति कुरो बुझ्यो, साइन ए का फर्मुला लेख्यो। अब सिमिलरली हेर्नु है, सिमिलरली कस ए का फर्मुला पनि यही हो। कस ए का फर्मुला एउटा के हुन्छ, cos square A by 2 minus sine square A by 2 हुन्छ। अब हजुरहरूलाई याद छ मैले कस टु ए को फर्मुला खै त्यो अर्को पेन ल्याउनु, ए, अलि लेखेन, अलि लेख्ने टाइपको। ल हेर्नु, हजुरहरूलाई याद छ मैले कस टु ए को फर्मुला के थियो, कस टु ए को cos square A minus sine square थिएन त। हजुरहरूलाई कस ए को फर्मुला चाहियो भने यो टूलाई हटाइदिनुहोस्, यी टूलाई हटाइदिनुहोस्, त्यो टू अपनमा लगिदिनुहोस्, cos square A by two minus sine square A by two। त्यस्तै गरेर सिम्पल तरिकाले हेर्नुहोस् त, त्यस्तै गरेर सिम्पल तरिकाले अर्को फर्मुला के हुन सक्यो, 2 cos square A by two minus 1। यो कसको मात्रै फर्ममा भएको मैले कस टू एको फर्मुलामा सिकाएको थिएँ नि त, त्यही फर्मुला हो, बाई टू मात्रै गरेको हो। त्यस्तै 1 minus 2 sine square A by two, by two गरिदिने टू एको फर्मुलामा चाहियो भने, ठिक छ, यो पनि भयो। अनि अर्को ट्यानको फर्ममा भयो भने 1 minus tan square A by two whole by 1 plus tan square A by two, यो पनि भयो, बुझ्नुभयो। अनि कतिपय स्टुडेन्टले के कन्फ्युज हुनुहुन्छ भन्दाखेरि यो एङ्गलको बाई टू हो के, ए बाई टू भनेको एङ्गललाई टूले डिभाइड गर भनेको हो, तर कतिपय स्टुडेन्टले के गरिदिनुहुन्छ भन्दा यो टूले यतापट्टिकोलाई पनि डिभाइड गर्ने यस्तो लेख्नुहुन्छ है, यस्तो गर्नु मिस्टेक हो है। जस्तो 2 cos square A by two minus 1 छ नि, यो हेर्नुहोस् त, यसमा कतिपय स्टुडेन्टले यस्तो गरिदिनुहुन्छ 2 कस स्क्वायर ए यसैको होल बाई टू माइनस 1 गरिदिनुहुन्छ। यो भनेको रङ हो है, रङ। किन रङ हो भन्दाखेरि ए बाई टू भनेको एङ्गल मात्रै हो के, यो भित्रको हो, कस स्क्वायर थिटाको सट्टामा ए बाई टू हो के, बुझ्नुभयो नि, यो होलको टू होइन है। यदि यस्तो गर्नुभयो भने हजुरहरूले मिस्टेक गर्नुभयो है त। हेर्नु त अर्को त्यो फर्मुला भयो। अनि अर्को हेर्नुहोस् त, अबसम्म त मैले टु एका फर्मुला लेखाएँ, अब कस ए को थ्री एको फर्ममा के थियो अरे सम्झिनुहोस् त, 4 कस क्युब ए थियो नि उता, अब यहाँ के हुने भयो, ए बाई थ्री हुने भयो minus 3 cos A by three हुने भयो, बाई थ्री गर्ने हो के, बुझ्नुभयो, cos A equal to E, simple छ। त्यस्तै गरेर हजुरहरूको ट्यान ए को हेर्नुहोस् त फर्मुला, ट्यान टु ए को एउटा फर्मुला थियो, ट्यान थ्री ए को एउटा फर्मुला थियो नि। ल ट्यान ए को अब एङ्गलको बाई टूमा हेर्नुहोस् त, ट्यान ए भने के हुन्थ्यो अरे, 2 tan simple A by two गरिदिनुहोस्, 1 minus tan square A by two गरिदिनुहोस्, सकियो के, त्यही एङ्गल बाई टू गरिदिनु। यदि हजुरलाई ए बाई थ्रीको फर्ममा चाहियो भने साइन थ्री ए को फर्मुलामा बाई थ्री गरिदिनुहोस्, क्लियर भयो। हेर्नुहोस् त, यदि हजुरले डिटेलली बारेमा यसको बारेमा यसका फर्मुलाहरूलाई हामीले कसरी ट्याकल गर्ने भन्ने कुराको बारेमा हजुरहरूले डिटेलली थाहा पाउनुभयो। यदि हजुरहरूले अघिल्लो एक्सर्साइज राम्रोसँग पढ्नु भएको छैन, अघिल्लो एक्सर्साइजमा भएको sine 2A cos 2A tan 2A sine 3A cos 3A र ट्यान थ्री ए का जुन फर्मुलाहरू छन् त्यो फर्मुला हजुरहरूलाई राम्रोसँग याद छैन भने यो अलिकति हेर्दा गाह्रो हुन्छ। यदि हजुरहरूलाई अघिल्लो एक्सर्साइजको sine 2A cos 2A tan 2A tan 3A का फर्मुला याद छन् भने त्यसैमा बाई थ्री गरिदिने, टु ए को फर्मुलामा लैजानु पर्यो, ए बाई टूको सब मल्टिपल एङ्गलको फर्ममा लैजानु पर्यो भने हजुरहरूले सिम्पल के गर्न सक्नु पर्यो, त्यही साइन टु ए को फर्मुला युज गरिदिने अनि त्यसैमा बाई टू थपिदिने, एङ्गलमा बाई टू थपिदिने। त्यसरी हामीले फर्मुला मजाले इजी तरिकाले याद गर्न सकिन्छ। त्यही भएर हजुरहरूले अघिल्लो एक्सर्साइजको फर्मुला चाहिँ डिटेलली रूपमा अध्ययन गर्नुपर्छ भन्दै आजको क्लासबाट म सञ्जय पौडेल बिदा हुन्छु। हस्त, नमस्ते।